यस्तो छ कि हामीले यसलाई पूर्वानुमान, मौसम पूर्वानुमानको आधारमा हामीले केही क्षति रोक्न सक्छौँ भन्ने कुरामा हामी अगाडि बढिरहेको हो। मन्त्रालय र सम्बद्ध सम्पूर्ण हामीलाई यो सपोर्ट गर्ने सङ्घ संस्थाहरू अहिले प्रदेश सरकारकै यो क्षेत्रमा आएर उहाँले विभिन्न ठाउँमा काम गरेको अनुभव बताउनु भएको छ र यो सुदूरपश्चिमका थुप्रै जिल्लाहरूमा हरेक सेक्टरमा विपद परेका बेला र विपद पर्नु पूर्व सूचनाहरू गर्नका लागि यहाँ प्रतिबद्ध नेपाल लगायतका थुप्रै सङ्घ संस्थाहरूले यसमा काम गरिरहेका छन्। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने अहिले पनि आज तपाईँले पत्रकार साथीहरूलाई सम्पूर्णलाई बोलाएर उहाँको बिचमा अन्तर्क्रिया गर्ने कार्यक्रम जुन राख्नुभएको छ, यसले पक्कै पनि आउँदो यो चाहिने बर्सातमा अब अहिले पनि थुप्रै ठाउँमा त्यस्तो धेरै चाहिने यो मौसमजन्य चाहिने क्षति भएको छ। पूर्वतिरदेखि तराईका थुप्रै ठाउँहरूमा यहीँ पनि डुबान भएर रह्यो, तर क्षति नभए पनि डुबानमा चाहिने यो धनगढी चाहिँ चर्चामै रह्यो, डुबानमै भनेर हरेक मिडियाले, पत्रिकाले, अनलाइन मिडियाले थुप्रैले यसलाई चाहिँ प्रकाशन गर्यो। र अहिले जुन हाम्रो त्यहाँ यो रसुवातिर गढीतिरको जुन क्षति भएको छ, एउटा एकदम ठुलो क्षतिको रूपमा रहेको छ। त्यहाँको पुरै रोडै चाहिने मान्छेहरू आओ जाऊ नाकासँग जोडिएको धेरै कुराहरू चाहिने हामीले कर उठ्ने आउने दिने राज्यले असुल गर्न सक्ने अवस्थामा अहिले एकदम थपक्क पारेको छ। र त्यो ठाउँमा थुप्रै चाहिने यो व्यापारीका चाहिने मगाएका यातायातका साधनहरू पनि थुप्रै नयाँ साधन नै हुन्, के हो भने बगेर लेदोमा डुबेर त्यस्तो भएको अवस्था हामीले देखेका छौँ। र यसैका लागि हामीले अब हाम्रो यहाँ हुने क्षति नहोस् भन्ने उद्देश्यले अब मैले त के भन्छु भने राज्यको एउटा चौथो अङ्गको रूपमा रहेको पत्रकार जगतलाई बोलाएर आज तपाईँले साक्षात्कार गरेर छलफल गर्ने जुन यो राखिएको छ र पत्रकार साथीहरूले पनि यो उहाँले पनि आफ्नो यो कति बेला काहीँ ल्याएर अलिकति चाहिने सरकारी या प्राइभेट कहीँका पनि सूचनाहरू छाप्ने जो हुन्थ्यो, यो एउटा निःशुल्क रूपमा पनि उहाँहरूले यसमा सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। किनभने यो जनतालाई सचेत गराउने कुरा हो। जनमानसमा यसलाई यस्तो क्षति हुँदैछ है, अब सजग रहनुहोस् तपाईँहरू, भोलि केही पनि हुनसक्छ भन्ने कुराको सन्देश गयो भने पक्कै पनि यो ठाउँका कुँदा कनाराका मान्छेहरू जसका सूचना पुग्दैन, उसँग आफ्नै सूचनाको साधनमा पहुँच हुँदैन, उसलाई पनि सचेत गराउनका लागि पत्रकार जगत र हामी विभिन्न सङ्घ संस्था, मन्त्रालय लगायत सम्पूर्णले हामी लाग्यौँ भने यो आउने चाहिने चरणमा बर्सात त सुरु नै भएको छ, अझ यो असार यो देखि लिएर अब असोजसम्म 14सम्म भारी चाहिने वर्षा हुने सम्भावनाहरू बताएको छ यो मौसम विज्ञान पूर्वानुमान शाखाले। त्यसो भएको हुनाले यसलाई हामीले पनि त्यो पूर्वानुमानको जो सूचना छ त्यसलाई गाउँ गाउँ टोल टोलसम्म पुर्याएर हाम्रो यो क्षेत्रमा, हाम्रो यो प्रदेशमा काहीँ पनि क्षति कम होस्। अध्यक्ष हामीले त्यसले रोक्न त सक्दैनौँ, शक्ति राष्ट्र झुक्या छन् अहिले चाहिँ यस्ता यस्ता शक्ति राष्ट्रहरूमा त्यत्रो क्षति भएको छ, रोक्न सकेन, तर हामीले केही गर्न सक्दैनौँ भनेर त्यसै बस्नुभन्दा हामी मुकाबला गर्न सक्छौँ। हामीले आफ्नो आफ्नो ठाउँबाट हामीले यसलाई सजग गराउने र बढी जोखिमलाई न्यून गर्न सकिन्छ भन्ने कुरामा हामी लागेर अधिकभन्दा अधिक क्षति कम गराउने र हाम्रो यो सुदूरपश्चिमका जनतालाई त्यो खबर पुर्याएर सचेत गरेर त्यस्ता घटना, विपदका घटनाहरू, चट्याङ, हुरी, बतास आदि इत्यादिबाट जोगाउने कुरालाई पहिरो छ, डुबान छ, यसलाई सचेत गराएर उहाँहरूको कानसम्म पुग्यो भने हुनसक्छ, भोलि कुनै पनि घटना घट्न सक्छ भनेर अहिले 30-40 जना त बेपत्ता छन् भनेर आइरहेछ, उनीहरूको पत्तै छैन, न त लास छ न सास छ। त्यसो भएको हुनाले पूर्व सूचना एउटा महत्त्वपूर्ण हो। यसका लागि मैले यो सरी यो प्रतिबद्ध नेपाल लगायतका थुप्रै सङ्घ संस्था र पत्रकार जगतले पनि यसमा आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ र आउने दिनको जुन जोखिम छ यसलाई कम गर्नुहुनेछ भन्ने कुरा यहाँहरूका माझमा राख्दै।
गरेको छौँ र खास गरी विपदका बारेमा तिनै तहका सरकार छन्, सङ्घ संस्थाहरू पनि लागि परेका छन्। जो सम्बन्धित निकाय हुन् जस्तो प्रहरी, सशस्त्र नेपाल प्रहरी सेना, स्थानीय भोलिन्टियर, रेड क्रस लगायतका विभिन्न सङ्घ संस्था क्लबहरू, उहाँहरू त्यो पहिलो उसमा पर्नुहुन्छ। किनकि जहाँ घटना भनेको घटना परिघटना डुबान हुने क्षेत्र निश्चित छन्, अरू बाढी आउने क्षेत्र केही केही निश्चित छन्, तर सबै निश्चित जस्तो हुँदैन। यो सबै कुराहरू एकै कता यो चाहिँ दुर्घटना घटना भनेको यतै हुन्छ भन्ने नै कुनै निश्चित हुँदैन। जस्तो कैलालीका केही दक्षिण पूर्वी भेगका एरियाहरू डुबान हुन्छन् भन्ने प्रत्येक भजनी, कान्दा नदीको विविध यी कुराहरू त निश्चित छन्, तर अन्य घटना दुर्घटना कति बेला कता हुन्छ भन्ने केही पनि निश्चित हुँदैन। त्यो भएको हुनाले हामी भन्छौँ कुनै पनि यो घटना दुर्घटनाहरू पूर्व सूचना बिनै हुने भएको हुनाले हामीले सचेत रहने कुरा, सजग रहने कुरा त रह्यो, तर यी कुराहरू आम मानसमा जनताहरूसँग पनि पुर्याउन हाम्रो भूमिका हुने भएकोले यी कुराहरूमा पनि हामीलाई चाहिँ केही कुराहरू उहाँहरूले भनेपछि मोफसलमा खास गरी यो यसै विषयमा समाचार सम्प्रेषण गर्ने यसै विषयमा त छैन, तैपनि हामी समग्रतामा पनि केही कुराहरू हाम्राबाट कलमबाट, हाम्रा रेडियो, हाम्रा अनलाइनबाट केही सूचना वा केही कुराहरू सम्प्रेषण भएका सामग्रीहरूबाट पनि आम जनतामा जनचेतना जगाउने सजिलो हुनेछ। खास गरी मैले अघि भने हाम्रा यस्ता युनिट छन् जो स्थानीय तह स्थानीय ठाउँहरूमा छन्, तर यति तिनै तहका सरकार छन्, सङ्घ संस्था छन्। सामान्यतया प्रहरी चौकी भयो, क्लब भयो, रेड क्रसलाई भयो, शाखा उपशाखा रेड क्रसलाई, यी ठाउँमा सामान्यभन्दा सामान्य कुराहरूका पनि सामग्रीहरूको अभाव हुन्छ। प्रहरी चौकी छ, केही न केही भयो भने उहाँहरूलाई सामान्यतया कुराहरू जस्तो बाढी आउने ठाउँमा डोरीका कुराहरू भए, बोटका कुराहरू, बोट त धेरै महँगो भयो, लाखौँको कुरा भयो, तर सामान्य सामान्य सामग्री, टर्च लाइटका कुराहरू, डोरीका कुराहरू, यो समेत अभाव भएको पाइन्छ। यो अवस्थामा हामीले पनि यी कुराहरूमा ध्यान दिएर आगामी दिनमा पनि हामीले यस्ता कुराहरूमा चाहिँ बजेटका विनियोजन गर्दाखेरिका कुरा होस् कि हामी सङ्घ संस्थाहरूबाट पनि हामी ठुलै कुराहरू, हामी हेलिकप्टरको आशा नगरौँ, हामी अरू कुराको आशा नगरौँ, तर सामान्य न्यूनतम आवश्यकताका कुराहरू ती युनिटहरूमा पुगाइदियो भने त्यसले तत्कालका लागि केही कुरा सहजता देखिनेछ।